आमा जाउँ हेर्नुहोस् अस्पताल।
म जान्न छोरो, तँसँग पैसा छैन।
तपाईँको उपचार गर्नलाई म ऋण गरेर पनि लान्छु आमा।
भयो छोरा, ऋण गरी गरी मलाई जचाउनु जानु पर्दैन। ऋण गरेर कसरी तिर्छस् तैँले?
ऋणको चिन्ता नगर्नु न आमा तपाईँ। भन्छन् नि ऋण लागोस् तर दिन नलागोस्, म तिरिहाल्छु नि। तपाईँलाई मैले त्यत्रो दुःख दिएँ, उपचार गर्न मानिनँ, तपाईँको गुण मैले तिर्नु परेन आमा। त्यही पनि मलाई तपाईँले त्यत्रो माया गर्नुभयो। म जसरी नै उपचार गर्छु आमा तपाईँको।
धेट लाटा, आमाले माया गरे पनि गुण हुन्छ त।
होइन आमा, मैले तपाईँलाई समाजको अगाडि लज्जित बनाएँ, तपाईँलाई कति हेला गरेँ, तपाईँ त्यत्रो बिरामी हुँदा औषधि किन्न मानिनँ, तपाईँ हस्पिटल बस्दाखेरि म भेट्न गइनँ। म एकदम पश्चातापमा छु आमा। अब तपाईँलाई म सधैँ माया गर्छु। अब यो गल्ती कहिल्यै गर्दिनँ आमा म।
मेरो त्याग पनि सफल भयो। तैँले एक दिन न एक दिन माया गर्छस् भन्ने मलाई ठुलो आशा थियो।
आफ्नो आमालाई माया गर्दिनँ त म। अब पुरानो कुरा बिर्सिनुहोस् आमा। अब तपाईँको उपचार गर्नेतिर लाग्छु म। मैले धेरै हेला गरेँ तपाईँलाई। यही बेला फेरि मसँग पैसा पनि छैन आमा, खोज्न त जानै पर्छ, फेरि के कति पैसा लाग्ने हो अस्पतालमा।
भयो बाबु, अस्पताल जानु पर्दैन, म बोझो हर्रो खान्छु, तैँले भने जस्तै ठिक भइहाल्छ नि।
मलाई धेरै लज्जित नबनाउनुहोस् न आमा। त्यो बेला मैले जे भने मैले गल्ती स्वीकार गरिसकेँ। अब तपाईँलाई म अस्पताल लान्छु। म अब अड्कलेको पैसाले पुग्दैन आमा, म यसो पैसा खोज्छु साथीभाइसँग छ कि। तपाईँ तयारी हुँदै गर्नु है।
भयो बाबु भयो, दुःख नगर।
तपाईँ तयारी हुनु न आमा, म गएँ, आइहाल्छु म।
अनि आमा निकै गन्थन मन्थन चलिरहेको थियो त आमा छोराको, के हो?
हजुर, आज म धेरै खुसी छु बुहारी।
के हो?
छोराले जचाउन लान्छु भन्यो।
ओहो, छोराले जचाउन लान्छु भन्नुभयो।
अँ
हिजो बाउ छोराको यहाँ निकै कुरा भएको थियो नि त, बाउले काम अराएको छोरालाई घाँस काट्न जा भनेर छोरोले मुख फर्काएछ।
अँ ए
अनि हेपेर बोल्यो भनेर के भयो बुढी भन्दै हुनुहुन्थ्यो। अनि मैले फेरि छोराले सबै कुरा सुनेछ आमाको, त्यही भएर उसलाई यस्तो भयो, अब मैले पनि यस्तै व्यवहार गर्नुपर्छ तपाईँलाई भनेर छोरोले त्यस्तो सम्झेछ भनेर भनेको थिएँ। त्यही भएर बुद्धि पलाएछ। अनि किन नजानु भएको त आमा? जानुभएको भए हुन्थ्यो नि त, ठिक पर्नु न त।
खै लुगा लगाइरहेको छ, अब छोरो कता गयो हो, अहिले आउँछ अनि जाउँला नि।
हस् हस्, के के भएको छ, कसो कसो भएको छ सबै थोक भन्नु है डक्टरलाई।
हुन्छ
अहिले छोरोले भनेको बेला पछि फेरि मन कतिखेर फर्किने हो, जचाएर राम्रोसँग जचाएर आउनु, बाँकी त म घरको गर्ने जति म गरिहाल्छु नि है आमा।
हुन्छ हुन्छ, तिमीलाई धेरै धन्यवाद।
धन्यवाद भन्नै पर्दैन नि आमा, म पनि छोरी जस्तो माया गर्नुहुन्छ तपाईँले, त्यति भए मलाई पुगिहाल्यो नि। खासमा नि आमा, धन्यवादको पात्र चाहिँ तपाईँको नाति हो। तपाईँको नातिले सबै कुरा सुनेर बाउलाई त्यति नभनिदिएको भए आज बाउको बुद्धि त्यति आउने नै थिएन। नातिलाई धन्यवाद भन्नु है आमा। हस्पिटलबाट आउँदा एउटा यसो चक्लेट ल्याइदिनु न, खुसी भइहाल्छ नि।
ए नातिले गर्दा पो छोराको मन फर्क्यो। नाति कहाँ छ त? नाति गोठा जानु पर्यो। मेरो नातिले मलाई माया गर्छ।
त्यसैले त भनेको नि आमा, साउको भन्दा ब्याजको बढी माया लाग्छ भनेर। त्यतै कोठातिर होला, जतिखेरै कोठामा बसिरहन्छ, पढ्छ कि मोबाइल हेर्छ कि के गर्छ थाहै छैन। यसो हेर्नु न ढोकाबाट त्यतै कोठामा बसिरहेछ।
म जान्छु है त नाति भेट्नलाई।
हस् आमा। कपास पनि बत्ती काटिसक्नु भएछ कि। धेरै पछि आमाको मुहारमा यति खुसी देख्न पाएँ। हे भगवान्, हाम्रो आमाको मुहारको खुसी कहिले नछिन्नुहोस् है। धन्यवाद हजुरलाई।
ए बुढा, तपाईँलाई के भयो? किन टोलाएर बसिरहनु भएको नि?
के हुनु अब त्यो तेरो छोरोले पैसा नपठाएर गाउँले साराले हेपिसके मलाई।
हुँदा हुँदा त्यो प्रकाशले समेत हेप्ने भइसक्यो। जबसम्म तेरो छोरोले पैसा पठाउँदैन नि तबसम्म यो गाउँमा मेरो इज्जत नहुने भयो। जुन दिन पैसा पठाउँछ त्यसले त्यसपछि देखाउँछु त्यो गाउँलेलाई, मेरो छोराले यी पैसा पठाएको भनेर फेरि रे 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 हल्लाएर हिँड्छु नि, अनि थाहा पाउँछन् तिनीहरूले।
पठाउँछ तपाईँको छोरीले पैसा? तपाईँले जाने बेला पैसा दिएर पठाउनु भएको थियो र? मैले माइतीबाट ऋण गरेर पठाएको, तपाईँलाई पठाउँछ, मलाई पो पठाउँछ त।
ए तँ मेरो बुढी होइन र भने तैँले मसँग कुरा लुकाएको छ। छोरोले पक्का पनि तँलाई पैसा पठाएको हुनुपर्छ। बरु मलाई अलिकति खर्च लिन, हेर्न खर्च नभएर म त बेखर्ची नै भइसकेँ। बरु मेरो काम कतै बन्यो भने त्यो पैसा फेरि तँलाई फिर्ता दिउँला नि, हुँदैन? अब आजकल जमाना पनि कस्तो भयो, आफ्नै लोनी स्वास्नीसँग पनि हिसाब किताब राख्नुपर्ने। मेरो काम बन्यो भने तँलाई चाहिँ म दिउँला, अहिलेलाई लिएन अलिकता।
म दिन्न पैसा तपाईँलाई, कतिचोटि मैले पैसा दिइसकेँ, म दिन्न।
भयो भयो, चाहिएको छैन तेरो पैसा पनि। कति म्याउ म्याउ गर्नु, कति नै ल्याएको छु र भने त्यही 12-15 चोटि ल्याए होइन, दिउँला नि मेरो काम बन्यो। ल म गएँ, जान्छु म त।
गए जानु भरे घिच्न त यहीँ आउने त होला नि।
अनुहार कहाँ जानु त, आउने त आफ्नै घर त हो नि। गएँ म।
नाति, तिमीलाई धेरै धन्यवाद छ है।
के को धन्यवाद हो र आमा?
तिमीले बाबाको आँखा खोलिदिया भएर नि, तिमीले आँखा खोलिदिया भएर मलाई जचाउन उपचार गर्न लान्छु भनेको छ बुवाले।
ए हो र?
हो,
धन्यवाद भन्नु पर्दैन आमा, यो त मेरो कर्तव्य हो र बुवाको पनि।
तिम्रो जस्तै बुद्धि तिम्रो बाको नि भइदिया भएदेखि मैले कहिले दुःख पाउने थिइनँ नाति। बाबालाई तिमी धेरै झर्क्यौ रे हो, बाबालाई त्यसरी भन्नु हुँदैन नि, जस्तै भए पनि बाबाले तिमीलाई जन्म दिएको हो।
हो आमा, मैले तपाईँलाई हेरेको गरेर देख्न सकिनँ अनि त्यो भएर मैले पनि बाबालाई कराइदिएँ।
हुँदैन नि बाबु त्यसो गर्नलाई, ज्ञानी हुनुपर्छ, बाबा मामुलाई मम्मीलाई राम्रो गर्नुपर्छ, छोरो भएर धेरै पढ्नुपर्छ, त्यसरी रिसाउनु हुँदैन नि, रिसाएको राम्रो होइन नि।
आवेशमा आएर गाउँले सबैको मन दुखाइयो। अब पैसा माग्न जाँदा नि कसले दिएला त लौ। हो रहेछ, 2-4 हजार रुपियाँ, 8-10 हजार रुपियाँ यस्तैको लागि जम्मा गरेर राख्नुपर्छ है भन्थे। आफूले के गर्नुपर्छ र भनेर मतलब गरिएन। अहिले अप्ठ्यारो पर्दा माग्दै हिँड्नु परिरहेछ। साथीभाइ भनेको यस्तैको लागि त हो नि। एकचोटि रमेशलाई कल गरी हेर्नु पर्यो। हेलो रमेश, कता छस्?
म यतै छु यार घरतिर। किन भन्न,
सुन्न, तँसित एउटा सल्लाह गरौँ भने।
के कुरा सल्लाह हो?
सुन्न, आमा साह्रै बिरामी हुनुहुन्छ, अलिकति पैसा भए सापेट ले न यार मलाई।
ओहो सुन्न यार, मसँग पैसै छैन यार। हिजो भनेको भए मसँग पैसा थियो। हिजो भर्खरै मैले अब त्यो गाईको दाना ल्याएको ठाउँमा तिर्दिएँ यार।
अलिकति पनि छैन त, 8-10 हजार भए नि हुन्थ्यो कि अहिलेलाई।
8-10 हजारको कुरा गर्छस्, 8-10 रुपियाँ पाए पनि छैन मसँग। भए त तँलाई दिन के ठुलो कुरो हो त यार।
ल यार ल। हरि, कता छस् यार त? सुन्न, अलिकति पैसा चाहियो कि मलाई। के हुनु नि, आमा साह्रै बिरामी हुनुहुन्छ के। तँसँग पनि छैन है। ल ल ल, कोसित माग्नु ल हौ पैसा। अब आमालाई तयार भएर बस्नु भयो नि, पैसाको बन्दोबस्तै नहोला जस्तो छ।
फेरि यो बाटैमा बसेको छ, यसको त मलाई अनुहारै हेर्न मन लागेन त्यो दिनदेखि, तर के गर्नु अब फेरि जाउँ कि फर्कौँ? होस् जसै कि होस्, यसको अब अनुहारै नहेरी जान्छु म।
बिरे दाइ
के को दाइ न साई, अस्ति चाहिँ खुबसँग थर्का होइन मलाई, अहिले फेरि म दाइ
नरिसाउनु न दाइ।
होइन, नरिसाएर छमछम नाच्दिउ। अस्ति त मेरो खुब बेइज्जत गरेको थियौ त, तिम्रै स्वास्नीको अगाडि पनि बेइज्जत गर्यौ, आमाको अगाडि बेइज्जत गर्यौ, अरू त छोडिदे, त्यो दुई पैसा बुद्धि नभए बुद्धिको अगाडि त मलाई थर्काइस्। अझ ठुलो कुरो गर्दो हो यो।
त्यस्तो होइन दाइ, अस्ति रिसको जोकमा के के बोले बोले, भाइ सम्झेर माफ गरिदिनुहोस् दाइ। आमालाई अस्पताल लैजान्छु भनेको पैसा नै छैन, अलिकति छ भने दिनु न। मलाई कसैले पत्याउँदैनन् जस्तो लाग्यो, दुई चारवटा कल पनि घुमाएँ, तपाईँलाई पत्याउँछन् कि, अलिकति पैसा खोजिदिनु न दाइ।
पैसा नभए त कहाँ हो र, मलाई पो छोरोले पठाएन, बुढीलाई त मजाले 4-5 लाख पठाइसक्यो। अब म बुढीसँग मागेर भए पनि तँलाई दिन्थेँ, तर तँलाई म पैसा दिन्न। कुनै दिन तँलाई पनि याद होला नि, गु पुछेर फालेको ढुङ्गो पनि काम लाग्छ भनेर। त्यसरी हपारिस दिन्न म तँलाई।
दाइ दाइ सुन्नु न। ऊ बेला कोही चाहिएन जस्तो गरियो, मान्छे राख्न नसकेपछि साह्रै दुःख पाइँदो रहेछ। कहाँ चाहिँ खोज्ने होला मैले पैसा ल?
के हो राधिका, आज त चिटिक्क परेछ हौ, कताको सायद हो?
छोराले जचाउन लान्छु भनिरहेछ, अनि हस्पिटलतिर जचाउन जान लाग्यो नि त।
ए त्यसले पनि लैजाने भएछ? अब त्यसले त लैजाला जस्तो लाग्दैन मलाई।
किन नलानु नि, उहाँ गाउँमा ऋण खोज्न गइरहेछ मलाई जचाउन लानलाई।
ए मलाई त त्यति भर लागेको छैन, लानु त लैजाला, मलाई त भर लागेको छैन, त्यो लाग्ने जस्तो छ र?
के गर्नुभयो तपाईँले? मैले सानोमा हुर्काई बढाई गुमुज खाएर त्यत्रो गराएको त मैले हो नि, मेरो छोरो हो, मलाई जचाउन लगिहाल्छ नि।
जे भने पनि आफूले जन्माए जस्तो चाहिँ हुँदैन। त्यो भोलि के गरी फेरि भोलि पर्सि चाहिँ नि रोएको देख्नु नपरोस् नि, आफूले जन्माए जस्तो हुँदैन।
भड्काउन आउनुभएको तपाईँ? बल्ल बल्ल मेरो छोरोले माया गर्नुभएको थियो, मेरो घर बिगार्नलाई यहाँ आउनुभएको।
तिम्रो छोराले कतिन्जेल माया गर्ने हो हेरौँ ल, म पनि खुटी देख्दै थाहा पाइसकेँ।
तपाईँ मेरो घर भड्काउन आएको? जानुहोस् तपाईँ।
ल कसै घरमा बस्दा नि बस्दिनँ ल।
काहीँ नअघि अर्का घर भाँड्न आएर जथाभावी बोलेकी छ। आफ्नो छोरो बल्ल बल्ल सज्जन भयो भनेको गाउँलेले भाँडेर केही राखेनन्।
होइन आमा, के भयो, किन मरमराइरहनु भएको यसरी?
पल्लो घरकी के छ नि, मलाई बचाउन उचाल्न आएर केही छैन भने, त्यही भएर रिस उठेर देखि नसनी भने मलाई त जथाभावी कुरा गरेका छन्।
त्यस्तै हो नि, त्यस्तै हो नि आमा, गाउँलेको कुरा सुन्नु हुँदैन कि। गाउँका मान्छे त हामीले राम्रो गर्यो, हामीले यताउति अलिकति धेरै उँभो लाग्यो भने त खेद्दो खनेर तल झार्ने मात्रै हुन्। त्यस्ता कुरा सुनेर मन दुखाएर पनि हुन्छ त।
पल्लो घरकीलाई मैले त मजाले झपाटेर पठाइदिएँ। मलाई चाहिँ के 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 आएर भनेर साह्रै रिस उठ्यो, मैले त लहरिदिएँ, लुरुक्क परेर गएँ।
छोडिदिनु आमा, त्यस्ता कुरा सुनेर हुन्छ? उहाँ मलाई पनि नानाथरी भनेर सुनाउँछिन्। त्यस्ता कुरा ध्यानै दिनु हुँदैन आमा। दुनियाँ कुरा सुन्नु, आफ्नो टाउको दुखाउनु, आफ्नो आफ्नो गर्ने हो, आफू मिलेर बस्ने, आफू राम्रोसँग गर्ने, दुनियाँ कुरा सुनेर टाउको दुखाउनु हुँदैन आमा।
खोइ त बुहारी, छोरो पैसा खोज्न जान्छु भनेर गएको हस्पिटल जानलाई, अहिलेसम्म आउँदैन, बेर भइसक्यो, कहाँ गएको हो?
त्यहाँ गाउँतिर जानुभएको छ आमा, पैसा सापट्टि पाउनु भएन कि बा, यसो अल्झिनु भएको होला, कतै आउँदै हुनुहुन्छ होला। बरु आउनु, म कपाल बाँधिदिन्छु अनि खाजा खानातिर जाउँ।
अब त टिकटक पनि खुल्यो, अब दुई तिनवटा टिकटक बनाउँछु। बुढो पनि जानुभयो, यसपछि टिकटक बनाउँछु।
ओहो सबिना, के गरेर बस्या?
के हुनु आन्टी, यसो टिकटक बनाउँछु भनेर बसेको।
बनाउनु पर्छ बनाउनु पर्छ, आफ्नो त बुढोले डिस्टर्ब गरेर टिकटक बनाउनै पाइँदैन।
मलाई त आनन्दै छ, आफ्नो त बुढो पनि विदेशतिर। आन्टी आज के कति कामले आउनुभएको नि घरैमा?
किन हुनु नि, छोरोले पैसा पठाएको थियो अनि ब्याजमा लाउन भनेर आएको, यसो तिमीले कतै ब्याजमा लगाइदिन्छौ कि?
ए आन्टी, आफूलाई त कहाँ राख्नु भइरहेछ, सहकारीमा राख्यो सहकारीले खाइदिन्छ, ब्याङ्कमा राख्यो ब्याज आउँदै आउँदैन, के गर्ने?
त्यही त भने मलाई पनि त्यही तनाव भइरहेछ, घरमा पैसा राख्नु भने बुढोले सिधै दिनुहुन्छ।
त्यही त भने आन्टी, तपाईँ र म आज बरु फिल्म हेर्न जाउँ, यो कुरा छोडिदिनुहोस्।
त्यही त भने अब कुन फिल्म हेर्न जाने?
कुन हुनु नि, अहिले सुपरहिट छ नि सौताको छोरो, त्यही फिल्म हेर्न जाने।
हो, त्यो फिल्म साह्रै राम्रो छ अरे, मैले पनि सुने, धेरै रुन्छन् रे।
हो त नि आन्टी, तपाईँ पनि तयारै भएर आउनुभएको रहेछ, म पनि तयारै छु, जाउँ हिँड्नु, जाउँ जाउँ हेर्नु जाउँ।
दुनियाँ गाउँलेको छोरो विदेशतिर गयो भन्छन्, त्यो आफ्नो डुकुलो हुन्छ, कहिले बाहिर जाने हो, के गर्ने खै। यसो साइडको टिको बिग्रियो कि आफू फेरि यसो कतै जाँदाखेरि टिका नलगाइकन हिँड्ने बानी पनि छैन फेरि।
ए बुद्धि कता? आमा निधारा पनि चटक्क रातो टिका लाएर साइती गरेर हिँडे हो क्या हो?
अनि हिँड्नला मान्छेलाई कता भनेर सोध्नुहुन्न भने त्यति पनि थाहा छैन। जान लाग्यो नि, टक्क टडक्क परेर देखेपछि त यसो अन्दाज गर्नु नि, मान्छे कहाँ जान लाग्यो, ठुलो बडो मान्छे ठुलै काममा जान लाग्यो होला कि भनेर सोच्नु पर्दैन। कहाँ जान लाग्यो अरे ल, देखिँदैन चट्ट मान्छे हेर्दाखेरि चाहिँ नि, हँ ठुलै काममा जान लाग्छ देखिँदैन, के तालको मान्छे होला।
होइन, यो त्यत्तिकै जङ्गिँदो रहेछ। अनि तैँले यति लुगा लाउँदैमा त चाहिँ राजै होस् र भनेर जङ्गिन पर्ने।
होइन, मैले म राजा भएँ भनेर भनेको छ भने कस्तो कुरा गर्दो रहेछ यो। तर जस्तो जे भए पनि हेर, तँ जस्तो बक्कम फुसे गाउँभरि त्यो तात्तन साह्रो कुरा गरेर हिँड्ने खालको मान्छे चाहिँ म होइन, बुझिस्।
तँलाई अस्ति प्रकाशले मेरो सङ्गत नगर मात्र के भनेको थियो? ओहो, यो त आफूले आफूलाई राजै ठान्छ बा। तँलाई झन् एउटा कुरा सट्ट भनौँ भनेर आएको, त्यो छोरोले मैले मास्छ भनेर मलाई पो पैसा नपठाएर छ, बुढीले त खुसी खुसी पठाएर छ नि, त्यही भन्न आएको, यो त्यसै सन्किन्छ।
हेर बिरे, अहिले मलाई तेरो गफ सुन्ने फुर्सद छैन। हेर, म त्यहाँ पर गाउँमा एउटा सानो बिहे छ कि, अनि त्यो बिहेमा चाहिँ यसो देखा परौँ कि भनेर जान लागेको। अब तेरो चाहे छोरोले पैसा पठाओस्, चाहे तँलाई पठाओस्, चाहे तेरो बुढीलाई पठाओस्, अब त्यो मलाई चासो नपरेको कुरा क्या। अब त्यही पनि म यस्तो हतारको बेला तेरो गफ सुनेर बस्छु। के खालको मान्छे रहेछ यो, मान्छे कहाँ जान लाग्छ, मान्छेको चाहिँ कत्रोमा मेजबानी छ, अब तेरो चाहिँ बकम फुसे कुरा सुन्न चाहिँ बस्ने फुर्सद छैन मेरो, बुझ। म गएँ अहिले भयो।
होइन, गाउँमा बिहे चाहिँ कसको हुन लाग्यो? मलाई त निम्तै आएन, निम्तो त मलाई पनि आउनु पर्ने।
ए भाइ, के कुरा गर्छस्? गाउँमा जसुकैको बिहे व्रतबन्ध होस् न, तँ जस्तोलाई बोलाउँछन् र? तँ जस्तो त दुनियाँको गफ गर्दै हिँड्ने, हावा हावा कुरा गर्दै गर्ने मान्छेलाई कसैले बोलाउँछ? गाउँभरि बिहे व्रतबन्ध भइरहन्छ नि, पूजा भइरहन्छ, तपाईँ न्वारन पास्ने भइरहन्छ, तँलाई कसले बोलाउँछ? ए आफूले त सानो केही हुनु पाएको छैन, ल आउनुहोस् है, नआइकन हुँदैन भने भएर म त जान लाग्यो बाबु। ए टक्क ठाँटिएर जान लाग्यो। ए भनेपछि तँलाई बोलाएनन् है? ए तँलाई सबैले चाल पाइसकेछन् भाइ, तेरो बानी कस्तो छ भन्ने कुरो। हेत्तेरिका।
होइन, निम्तो पठाउनु चाहिँ पठायो होला नि, त्यो कुन चाहिँ ल्याइदिनु बिर्सेँ क्या। बरु हिँड्न जाउँ, लागि मेली म पनि गर्छु, दुईचोटा स्वाट तान्न पाउँदा त रमाइलै हुन्छ नि। हिँड जाउँ। ए तेरी
हेर त पछि लाएर त आइस, तर नबोलाएको ठाउँमा जानलाई अलिकति अप्ठ्यारो लाग्छ। हेर के जाने र भने?
जाने, बोलाउनु त बोला होला नि, अब घरमा निम्तो आयो होला, म सधैँ बाहिर बाहिर थाहा नभए बरु एकछिन बस्छ।
हेर होइन, तैँले मलाई बिना पत्तामा यहाँ बसाइलाई चाहिँ किन भन् त?
कुरो के भने नि, आखिर खर्च तेरो हुने होइन, जाने उनीहरूकै हो, त्यहाँ गएर मैले खाइदिँदैमा बिग्रिने चाहिँ के हो र तेरो? जाउँ न।
होइन होइन, तैँले कुरा बुझिनस् के। कुरा के भने नि, तँ निम्ता आएको होला, मलाई बोलाउन बिर्सेका होला भनेर भन्छस्। अस्ति गाउँभरिका सबै मिलेर देवी थानामा पूजा लगाए, यी हेर प्रसाद, यी ल हेर, तँलाई कसैले बोलायो, कसैले सम्झे? यो देवी थानमा त्यहाँ भएको पूजाको बेलामा गएर लगाएको प्रसाद। अब तँलाई गाउँभरिका मान्छेले लगाएको पूजामा त बोलाउँदैनन्, अब तँ चाहिँ उसको घरकोमा चाहिँ लगाएको बिहेमा मलाई बिर्स्या होलान् भनेर भन्छस्। खोइ, तर अप्ठ्यारो त अप्ठ्यारै हुन्छ बुझिस्।
बोलाउनु त त्यो पूजा मलाई नबोला चाहिँ कहाँ हो र भने, अब मेरो 12-14 ठाउँमा त निम्तै थियो। अब त्यो पूजा भनेर त्यो अपुङको पञ्चामृत चाहिँ गएन क्या, अब मासु खाइरहे बानी, म त मासुतिर पो लागेँ त।
हेर, तँ यो बानी छोडिदे, मैले सम्झायो बुझायो, ठुलो मान्छे भयो नभन्ठान, एउटा साथी भएको आधारले तँलाई म के भन्छु भने, यो मैले मात्रै भनेको कुरा होइन, यो गाउँभरि तेरो के हल्ला छ भने नि, तैँले यो गफ गर्न, यो हावादारी गफ गर्न छोडिदे हेर। किनकि तँ साथी बिग्रियो भने मलाई पनि कता कता चित्त दुख्छ, मलाई पनि नरमाइलो लाग्छ, गाउँलेले कुरा काट्छन्। त्यही भएको यस्तो हावा कुरा गर्न छोडिदे, बकमफुस्से कुरा गर्न छोडिदे। जे छ यथार्थमा जी, सबैले मन पराउँछन्, सबैले वाह वाह भने पो राम्रो होइन र?
म त्यति बकम फुसे पनि होइन क्या, मैले पनि नचाहिँदो कुरा त के गरेको छु र? अब मेरो छोरो विदेश गएको छैन भने गएको छैन भन्, यदि मलाई पो पठायो भने त स्वास्नीलाई त पठाएर छ नि। अब मेरो स्वास्नी नि लोभी छे, त्यही भएर मलाई त सुन पनि दिएको छैन क्या।
होइन,
अब एक दिन त पाउँछु नि मैले पनि।
कुरा त्यो होइन के, छोरा विदेश गएको छ, छोराले कमाएको छ, छोराले पैसा पठाएको छ, चाहे तँलाई पठाओस् चाहे तेरो बुढीलाई पठाओस्, अनि गाउँभरिकालाई हल्ला गर्नुपर्ने चाहिँ किन भन् त? हाम्रो पनि घरमा आम्दानी छ, हाम्रो पनि आय स्रोत छ, हामीले गाउँलेलाई हल्ला गरेका छौँ। ए धारा भेटालाई पनि भन्दै हिँडेको छ, पसला भेटालाई पनि भन्दै हिँडेको छ, उता तास खेल्ने थाला गएर खालमा गएर पनि भन्दै हिँडेको छ। यो बानी चाहिँ छोडिदिए के। हेर, यो बानीले गर्दा गाउँमा तेरो कति नराम्रो हल्ला छ, तेरो बुढीलाई पनि धारा पँधेरामा चाहिँ मुख देखाउनु नहुने भइसक्यो। तैँले कुरा विचार गरेकै छैनस्। भोलि तेरो छोरो विदेशबाट आएपछि तँलाई तेरो छोरोलाई चाहिँ गाउँलेले हावादारीको कुरा गर्नेका छोरा भनेर भन्छन्, भोलि बुहारी आउँछे तेरो ससुरा यस्तो भन्छन्। तैँले गर्दाखेरि तेरो छोरा तेरो बुहारी भोलि जन्मिने नाति नातिनालाई सुद्धा पनि गाउँलेले नराम्रो गरी भन्छन् हेर। त्यही भएको भएर यस्ता बानी छोडिदे हेर।
हो अब त्यो खान भनेर म हिँडेँ, म खाने कि तेरो अर्ती उपदेश खाने? अब तेरो पछि लाग्नु छैन, तेरो अर्ती उपदेश धेरै भयो, तँ त पण्डितै भइस् नि, लागेँ म।
ओहो, यसलाई कसरी सम्झाउने होला बा? झन् अलिकति साथी चाहिँ नि सुध्रेला, साथी चाहिँ होला भनेर भनेको केही सिप नलाग्ने भयो।
होइन, त्यो बुद्धिले आफूले आफूलाई के ठान्दो? म जस्तो यो गाउँमा जान्ने सुन्ने ठुलो बडा कोही छैन भन्ठान्छ। होइन, म त्यहाँ गएर खाने नै कति नै हो र? जाब दुई चौटा मासु, यति जाब पुलाउ, हात्ती भएर आम्मालाई म भने अचम्म लाग्छ। एक दिन त मेरो पनि आउला नि, राँडीको पनि घैँटा घाम लाग्छ भन्छन्, एक दिन त मेरो घैँटा पनि घाम कसो नलाग्ला, त्यसलाई जाने छ। मेरो पनि दिन आउँछ कुनै दिन, हेर्छु म पनि त्यसो।
होइन, के गर्ने भने राम्रो गर्ने अर्ती उपदेश दिने त बेलै छैन। झन् चाहिँ दुनियाँ गाउँलेले चाहिँ नि कुरा काटिरहेछन्, सबैले चाहिँ हावा हावा कुरा गर्छ भनेर भनिरहेछन्। त्यसो नगर्न है, बानी सुधार, आफ्नो बानी राम्रो बना भनेर भन्यो, भने त हेर्दैन। जे गर्छ गरोस् अब।
के छ ठुलो आमा हालखबर?
के गर्नु बाबु, यहाँ घाँस काट्नु लगाइरहेको। अनि तिमी कहाँ पुगेर आयौ त बाबु?
यसो गाउँतिर गएर आएको ठुलो आमा।
आमा त पैसा खोज्न गएको भनेर भन्थे, पायौ त?
पाइनँ आमा, खोज्दैछु पाउँछु कि।
तिम्रो आमालाई पैसा खोजेर उपचार गर्नुभन्दा त बालुवामा पानी हाले जस्तै हो।
किन र ठुलो आमा?
पहिला त तँलाई कति हेला गर्थे, अब अहिले त पाल्छ कि भनेर लिप्रिक्क परे कि। तिम्रो जन्म दिने आमालाई घर छोडेरै जाने गराए त्यो आमाले।
हो र ठुलो आमा, यो कुरो साँच्चै हो?
साँच्चै त हो नि, घर छोडेर हिँड्ने बनाए त्यो तिम्रो आमा सानी आमाले।
हस् ठुलो आमा, अहिले म लाग्छु है।
ए मम्मी, खै त बुवा? आमालाई अस्पताल लिएर जान्छु भनेर गायब हुनुभयो त। आमा रेडी भएर बसेको एक घन्टा भइसक्यो,
कस्तो खालको कुरा गर्छ यो पनि, कतै काम परेर अल्झिनु भयो होला नि, त्यस्तो नभन्न बाबालाई।
अझै आउनु भएको छैन त।
आउँदै हुनुहुन्छ होला।
मलाई त बुवाको विश्वासै लाग्न छोडिसक्यो। अस्ति मलाई एउटा के ल्याइदिनु भन्नुभएको थियो, ल्याइदिन्छु ल्याइदिन्छु भनेर एक महिना बितिसक्यो, अझै ल्याइदिनु भएको छैन।
त्यसो नभन्नु छोरो, आफ्नै बाला पनि त्यसो भन्न मिल्छ त? कतै केही समस्या परेर यता टार्दा उता टार्दा पुगेन होला नि त छोरो, त्यही भएर ल्याउनु भएन।
त्यही त, आफ्नो बाबाले ल्याइदिइहाल्छ नि, आफ्नो बाबालाई त्यसो भन्नुहुन्न नि छोरो।
भन्दिनँ म केही पनि, जे भने नि जहिले मै गलत हुने।
बाबु मलाई हस्पिटल लाने भने होइन?
अस्पताल न अस्पताल सक्दिनँ म लान।